मित्रहरु नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएका छौँ। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग हुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सला। मित्रहरू, आजको विषयतिर लागौँ। मित्रहरू, गरिबीमा जन्मेका, अभावमा हुर्किएका, प्रत्येक व्यक्तिबाट उपेक्षित, मित्रविहीन एक व्यक्ति थिए। उनलाई शिक्षा प्राप्त गर्ने कुनै अवसर मिल्न सकेको थिएन। उनको उन्नतिको मार्गमा बाधा नै बाधा थिए, तर उनको निश्चय दृढ थियो, सङ्कल्प अटुट थियो र उनले संसारलाई दृढ निश्चय आत्मामा कति बल हुन्छ भन्ने देखाइदिए। उनले कार्य सफलता उपकरणमा होइन, महान पुरुषका अन्तःकरणमा हुन्छ भन्ने सिद्ध गरिदिए। ती व्यक्ति थिए जोन ए जोन्सन। उनले अमेरिकाको मिनेसोटाको गभर्नर बनेपछि भने, मैले आफूले जन्मेको परिवेशमै सर्वोत्तम उन्नति गर्ने, आफ्नो स्थिति बदल्ने र मानिसहरूको स्थिति सुधार्ने निश्चय गरेको थिएँ। त्यही दृढ निश्चयको आधारमा मलाई आफ्नो उद्देश्यमा सफलता मिल्यो। मिनेसोटामा आफूहरूलाई उन्नतिको अवसर मिलेन, भाग्यले साथ दिएन वा शिक्षाका अवसर भएनन्, त्यसैले जीवनमा प्रगति गर्न सकेनौँ भनी गुनासो गर्ने सैकडौँ नवयुवक र नवयुवती थिए। तर कुनै प्रकारको अवसर नभए पनि जोन्सनले आफ्नो मार्ग आफैले बनाए। सफलता अवसरमा होइन, व्यक्तिमा हुन्छ। उनकी आमा अर्काको लुगा धुन्थिन् र उनले 8 वर्षकै उमेरमा आमालाई अरूको सेवा गर्ने कामबाट मुक्ति दिलाए। गाउँको एउटा स्टोरमा उनी दिनभर नोकरी गर्थे र साँझ एउटा स्थानीय प्रेसमा चिठी पत्र र प्रुफ ल्याउने र लाने काम गर्दथे। हरेक प्रकारका त्याग र बलिदान दिएर उनले आमालाई अरूको सेवाबाट मुक्त गराए। त्यो पनि 13 वर्षको उमेरमा उनले आफ्ना 5 भाइ बहिनीको भोजन, वस्त्र तथा शिक्षाको भार आफ्नो काँधमा लिए। उनको जीवनमा यी सबै विवरण अत्यन्त महत्त्वपूर्ण छन्। अभावमा उनले कठोर सङ्घर्ष गर्नु परेको थियो, तर उनले साहस तथा आत्मनिर्भरताको साथ कहिल्यै छोडेनन्। हिम्मत हार्न उनले जानेकै थिएनन्। तिनै कठिनाइहरूबीच उनले आफ्नो जीवनलाई माथि उठाउने अवसर देखे। त्यसैले बाधाहरूदेखि उनलाई कुनै भय हुँदैन थियो। उनले सोचेका थिए, म र मेरो पथ बाधाहरूको तुलनामा धेरै शक्तिशाली छन्। हिउँदमा हिमपात हुन्थ्यो र थोरै लुगाको कारण जाडोले थरथर काँपेर ड्युटीमा जान्थे। परिवारको बोझले उनका कोमल काँध दबाइदिन्थ्यो। त्यतिबेला पनि के उनी क्षणभरका लागि विचलित भए? अहँ, भएनन्। उनी अगाडि अगाडि नै बढ्दै गए। उनको दृढ निश्चयले नै उनलाई अवसरले प्रतीक्षा गरेन। केही व्यक्ति यस्तो माटोले बनेका हुन्छन् कि तिनीहरू हार्न नै जान्दैनन्। तिनीहरू अघि अघि बढ्दै जान्छन्। तिनीहरू कसैको सहायताको प्रतीक्षा गर्ने गर्दैनन्। तिनीहरू आफूलाई स्वयंले सहायता गर्छन्। तिनीहरू अवसरको प्रतीक्षा गर्दैनन्, अवसरको निर्माण गर्दछन्। अवसर मिलेन भनी गुनासो गर्नेहरू वास्तवमा आफ्नो दुर्बलतालाई स्वीकार गर्छन्। तिनीहरू आफ्नो अकुशलताकै झ्याली पिट्छन्। तिनीहरू आफू परिस्थितिसँगै लड्न समर्थ नभएको भाव प्रकट गर्दछन्। तिनीहरू आफ्नो पथमा आउने बाधाहरूभन्दा धेरै बलियो नभएको बताउँछन्। असफल हुनेहरूसँग यही बहाना हुन्छ, हामीलाई मौकै मिलेन। असफल व्यक्तिहरूसँग तपाईँ भेटवार्ता गरेर हेर्नुहोस्, तिनीहरूमध्ये अधिकांशको उत्तर यही हुनेछ, हामीलाई अरूलाई जस्तो कुनै अवसर मिलेन, हामीलाई सहायता गर्ने कोही थिएनन्, कसैको हाम्रो उत्साह नै बढाएनन्। एउटा सहर जितिसकेका सिकन्दरलाई कसैले सोधेछ, यदि अवसर मिल्यो भने के तपाईँ अर्को सहर पनि जित्नुहुन्छ? सिकन्दरले उत्तेजित हुँदै भने, अवसर के हो? अवसर भनेको म हरदम अवसर बनाउँछु। अवसर निर्माण गर्ने व्यक्तिको भाग हरेक साथमा हरेक समयमा हुन्छ। अवसरको प्रतीक्षामा समय बर्बाद गर्नु खतरनाक कुरा हो, किनभने बिस्तारै यो बानी बन्न पुग्दछ। अवसरको प्रतीक्षा गरिरहँदा कठोर कार्यका लागि शक्ति तथा इच्छा नष्ट हुन पुग्दछ। केही पनि नगर्नेहरूलाई अवसरले कहिल्यै दर्शन दिँदैन। अवसरका लागि टाढा टाढा हेरिरहेकाहरू व्यर्थमा समय गुमाउँछन्। महान कार्यकर्ता तथा काम गर्नमा शौकिनहरू हर पल सतर्क रहन्छन्। तिनीहरू काम गर्दा गर्दै सावधानीपूर्वक गतिविधिहरूलाई पनि जाँचिरहन्छन्। तिनीहरूले नै अवसर भेट्टाउँछन्। केही व्यक्ति यही अन्धाधुन्दा भाग्यमाथि विश्वास गर्न थाल्दछन् कि तिनीहरूले कतै पनि मौका देख्दैनन्। सुनको खानी नजिकबाट हिँडे पनि तिनीहरूले त्यसलाई देख्दैनन्। यसको विपरीत केही अन्य व्यक्ति बन्जर भूमिमा पनि अवसर भेटाउँछन्। बनैनले बेडफोर्ड जेलमा आफ्नो लागि अवसर देखे र संसारको सबैभन्दा महान रूपक काव्य रचना गरे। तपाईँ सोध्नुहोला, जेलमा उनले कहाँबाट कागज पाए? सुन्नुहोस्, उनलाई दिइने गरेको दुधको गिलासमाथि कागज बेरिएको हुन्थ्यो। त्यही कागजमा उनी आफ्नो काव्य रचना गर्ने गर्थे। मित्रहरू, जब तपाईँ भन्नुहुन्छ मेरो लागि कुनै अवसर नै छैन वा म फलानु काम गर्न सक्दिनँ, तब तपाईँ पनि सैकडौँ युवा युवती जस्तै सुगारटाई गर्नुहुन्छ। यो असम्भव छ, म यो काम गर्न असमर्थ छु जस्ता शब्दलाई आफ्नो शब्दकोशबाट निकालेर फ्याँक्नुहोस्। तपाईँ महान कार्यका बारे सोच्दा सायद कलेजको शिक्षा पाएको भए, व्यापारको लागि पुँजी भएको भए जस्ता कुरा सोच्नुको सट्टा तपाईँ आफ्नोभन्दा कम अवसर भएर पनि आफ्नो मार्गको बाधा पन्छाउँदै निरन्तर उन्नतिको मार्गमा अग्रसर हुँदै गएका व्यक्तिहरूको उदाहरण आफ्नो सामु किन राख्नुहुन्न? तिनीहरूसँग न त मित्र थिए, न त धन, न त प्रभाव थियो, न त कोही सहायक, तर यसको बावजुद तिनीहरूले आत्मविश्वास र आत्मनिर्भरताको सहारा दिए। मार्गका बाधाहरू उठाएर टाढा फ्याँकिदिए। शारीरिक दुर्बलता वा अङ्गहीनताको परवाह गरेनन् र भाग्यको भरोसामा बस्ने कहिल्यै उचित सम्झेनन्। त्यसै कारण हरेक प्रकारको बाधक वातावरणमा पनि तिनीहरू आफ्नो व्यक्तित्वलाई सर्वोत्तम विकास गर्न सफल भए। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सौला। तपाईहरूको सुझाव र सल्लाह नै हाम्रो लागि मार्गनिर्देशन हुने भएकोले आफ्नो अमूल्य सुझावहरू कमेन्ट गर्न नबिर्सौला। सधैँ सकारात्मक सोचका साथ अगाडि बढ्ने प्रयत्न गरौँ भन्दै आजको मोटिभेसनल भिडियोबाट बिदा चाहन्छौँ। भोलि फेरि अर्को मोटिभेसनल भिडियोको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।